मङ्गोल समुदायहरूले गोरु काटी खाँदाखेरि चाहिँ खेदी खेदी कारवाही गर्ने, सुराकी गरी गरी जेल भने एउटा बाहुन टपरी, एउटा टुप्पे, एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ टपरीवाल दलाल, एउटा ब्राह्मण हिन्दूको एउटा पुजारीले कम्प्लेन गर्दाखेरि त्यसको कम्प्लेन सुनेर राज्य सरकारै खेदो लागेर पुलिसको झुन्ड लागेर खेदी गरेर जेल नेल बोक्ने अनि हजारौँ हजार राष्ट्रिय फुल लालीगुराँस काट्नेलाई अध्ययन गरेका छौँ कि फुङलुङ नगरपालिकाको मेयर अमिर महादेनले यति मरी मेटेर यति गति छाडेर किन लाग्नुभयो भनेर गम्भीर अध्ययन गरेका छौँ। वादीहरू छ, त्यो हिन्दू अतिवादीहरू जो भारतीय हिन्दू अतिवादीको एउटा जिनले, एउटा नस्लले, एउटा ग्रुप र एउटा रले चलाएको नेपालको एउटा साथी भएर मुकुमलुङ माङको कसम खाएर भन्छु, 100मा 1% थपेर 101% सफल छ।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, यहाँहरू सम्पूर्णलाई युगबोध टेलिभिजनमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, पाथिभरा मन्दिरमा बनिने केबल कारको विषय चाहिँ पछिल्लो समयमा तातिरहेको अवस्था छ र आज हामीसँग यसै विषयमा कुराकानी गर्नको निम्ति पाथिभरा केबल कार खारेजी सङ्घर्ष समितिका सल्लाहकार तथा पहिचानवादी युवा फोर्स ताप्लेजुङका संयोजक पोमु केछाङज्यू हुनुहुन्छ। स्वागत छ पोमुजी।
हजुर, सेवा र नमस्कार।
ताप्लेजुङको मुङकुलुङ अथवा पाथिभरामा चाहिँ पछिल्लो समयमा केबल कार निर्माण भइरहेको छ। त्यो केबल कार चाहिँ बनिनु हुँदैन भनेर चाहिँ तपाईँहरू चाहिँ सङ्घर्ष समिति बनाएर नै लागिरहनु भएको छ। यो चाहिँ किन तपाईँहरू सरसर्ती हेर्दाखेरि अलिकति विकास विरोधी जस्तो देखिएको छ? केबल कार बनिनु भनेको त एउटा विकास नै हो। तपाईँहरू चाहिँ केबल कार बनिनु हुँदैन भनेर सङ्घर्ष गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, किन होला यो चाहिँ?
अब यस विषयमा सर्वप्रथम त म सम्पूर्ण जान अन्जान र विशेष गरेर ताप्लेजुङ जिल्लाभित्र बसोबास गर्नुहुने सम्पूर्ण व्यवसायी, सम्पूर्ण नागरिक समाज र सम्पूर्ण रोजगारी बेरोजगारी युवा विद्यार्थी सम्पूर्णलाई म हार्दिक धन्यवाद र बिन्ती पनि गर्न चाहन्छु। यहाँले क्वेसन राम्रो राख्नु भएको छ। पाथिभरा मुकुमलुङ क्षेत्रमा केबल कार बनिने कुरा विगत 5 वर्ष अगाडिदेखि सुरुवात भएको हो र यो मुद्दालाई 5 वर्ष अगाडि पृष्ठभूमिदेखि नै केबल कार बनिने आवाज जब नेपाल सरकार मार्फत सम्झौता गरिँदैछ है भनेर सुन्नुमा आउने बित्तिकै त्यहाँको स्थानीय सरकारवालाहरू, त्यहाँको जति आदिम अनादिकाल भूमिपुत्र रैथाने हामी हौँ भन्ने त्यहाँ जुन पाथिभरा मुकुमलुङ क्षेत्रको आसपासमा रहेका दर्जनौँ गाउँ बस्ती क्षेत्रका, विशेष गरेर अहिले पाथिभरा याङ्गरक गाउँपालिका र फक्ताङलुङ गाउँपालिका र फुङलिङ नगरपालिका तीनवटा क्षेत्रको घेरोमा रहेको पाथिभरा मुकुमलुङ देवी देवस्थान क्षेत्रमा चाहिँ केबल कार बनिने क्रम अगाडि सरिसकेपछि त्यो केबल कार कसरी बनिने हो, कस्तो मापदण्डमा बनिने हो र कस्तो तौर तरिकाले डिजाइन भएको छ भन्ने कुराहरू खोज अनुसन्धान हुन थालेको हो। तर अब त्यति बेलाको सवालमा एकजना यति कम्पनीका, यति एयरलाइन्स कम्पनीका एकजना जिम्मेवार पुष्प बडवाल भन्ने दाई हुनुहुन्थ्यो। उहाँले सुरुवात गर्नुभएको थियो। उहाँ त्यो कम्पनीको उठाव गर्दा गर्दै, सरकारसँग बात गर्दा गर्दै, सरकारसँग सम्झौता गर्दा गर्दै त्यति बेर विश्व एउटा कोरोना भाइरस कोभिड-19को एउटा सङ्क्रमणले गर्दाखेरि केही समय अवरुद्ध भयो। त्यो समयमा उहाँ बिरामी हुनुभयो र उपचारका लागि उहाँ त्यो डिलिङ गर्दा गर्दै अमेरिका जानुभयो उपचारका लागि। उहाँ अमेरिका पुगेर उहीँ उहाँको देवसान भयो, नेपाल फर्किनु भएन। त्यहाँदेखि पछाडि बार्गेनिङ यथावत रहेको थियो, बहस चल्दै थियो। ईश्वरी पौडेल भन्ने एकजना दाई, एकजना ठेक्कावार दाई, एकजना व्यावसायिक दाई, अब ठेकदार भने पनि व्यावसायिक भने पैसाको लागि गर्ने हो। ईश्वरी पौडेल भन्ने दाईको जिम्मेवारीमा आएको थियो। उहाँको कार्यकालमा त्यहाँ यस्तो एउटा काम भयो, तपाईँको 7,20,000मा जग्गा खरिद गरिएको छ त्यहाँ। केबल कार बनाउनु पर्छ भनेर, केबल कार बनाउनु पर्ने क्षेत्र एउटा स्टार्टिङ पोइन्ट, ल्यान्डिङ क्षेत्र, त्यहाँ रिसोर्ट के के बनाउने भनेर जग्गा खरिद। तर त्यो जग्गा ईश्वरी पौडेलको पालामा ताप्लेजुङ जिल्ला मालपोत कार्यालयका अधिकृत चित्रलेखा पनेरू भन्ने हुनुहुन्थ्यो। उहाँ पनि अहिले जेलमा हुनुहुन्छ, होइन, जेलमा हुनुहुन्छ। यसको कथा अहिले भन्नु पऱ्यो भनौँला। ईश्वरी पौडेलसँग र चित्रलेखा पनेरू मालपोत कार्यालयका हाकिम र केबल कार निर्माण पक्षको जिम्मेदार ईश्वरी पौडेल बिचमा भएको सम्झौताले 7,20,000मा किनेको जग्गा 29 करोड 85 लाखमा बिक्री भयो त्यो जग्गा।
त्यो जग्गा चाहिँ कसले किन्यो त पछाडि?
त्यो जग्गा तपाईँको 29 करोड 85 लाखमा अहिले जुन केबल कार बनिनु भन्ने पक्ष छ, अहिले उहाँ चन्द्र ढकाल नेपाल उद्योग वाणिज्य सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, आइएमए ग्रुप नेपालको प्रोपाइटर पनि हुनुहुन्छ। उहाँको नेपालको राष्ट्रिय स्तरका ठुला सेयर लगानी ब्याङ्कहरूमा 12-13वटा ब्याङ्कहरूमा सेयर कम्पनीमा उहाँको सेयर पनि, उहाँ अरबपति मान्छे हुनुहुन्छ। अहिले उहाँको पहुँचमा यो जब केबल कारको मुद्दा आइपुग्यो, बहसहरू तीव्र भएर गइराखेको छ र यो बहस सँगसँगै ईश्वरी पौडेलको समयकालसम्म एक खालको विचाराधीन अवस्थामा थियो। अहिले सर्वोच्च अदालतमा मुद्दा पनि दायर भएको छ। यही केबल कार बनाउनु हुन्छ र हुँदैन भन्ने पक्षमा, बनाउनु हुँदैन भन्ने पक्षधरले सर्वोच्च अदालतमा मुद्दा पनि विचाराधीन अवस्थामा छ, होइन? र यो मुद्दालाई केही न केही अब राज्य सरकारले आल्याङ ड्याल्याङ पारेकै छ। यो कुरामा धेरै गुनासो र दुखेसो पनि छ र अहिले पनि त्यो कार्यहरू जारी भएको छ। र यस्तो हुँदाखेरि अहिले जब तपाईँको चाहिँ चन्द्र ढकालको पहुँचमा आइसकिसकेपछि यो बनाउने र नबनाउने मुद्दाले सीमा नाघेको अवस्था छ अहिले ताप्लेजुङमा।
अब पछिल्लो समयमा चाहिँ ताप्लेजुङको पाथिभरामा केबल कार बनाउनुपर्छ भन्ने समुदायले पनि विभिन्न कार्यक्रमहरू गरिरहेको देखिरहेको छौँ हामीले।
हजुर, हजुर, हजुर।
अब यसलाई चाहिँ कसरी लिनु भएको छ? त्यो कार्यक्रम पाथिभरा बनिनुपर्छ, केबल कार बनिनुपर्छ भन्नेहरूमा पनि त्यहाँका स्थानीय लिम्बू समुदायहरू नै छन्।
हजुर, हजुर, एकदम। यो विषयमा के छ भने पहिलो कुरो त अरूलाई दोस्नुभन्दा आफूभित्रै पहिला दोषिनुपर्छ भन्ने हाम्रो मान्यता हो र अरूको शरीरमा मैलो देख्नुभन्दा आफ्नै शरीरको मैलोहरू पहिला धुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। अब यस विषयमा पाथिभरा मुकुमलुङ क्षेत्र अब हामीले गहिरिएर आँखा चिम गरेर यहाँको धरतीको ढुङ्गा माटो समाएर हामी भन्नुपर्दा हामी आदिम अनादिकालीन सृष्टिपुत्र हौँ भन्छौँ हामी। आदिवासी रैथाने भूमिपुत्र मङ्गोल मूलवासी हौँ भन्छौँ हामी, होइन? त हामी यहाँको आदिवासी आदिमकालीन अनादिकालीन मङ्गोल मूलवासी भूमिपुत्र रैथाने हौँ भने यो राज्यको उत्तराधिकारी पनि हामी हो। यो माटो, यो सिमाना, यहाँको ढुङ्गा माटो, जल जमिन जङ्गल जुन राज्यको सिमानाभित्र छ, जुन राज्यको अधिकार र चाहिँ एउटा चाहिँ सीमाभित्र सुरक्षित छ, त्यो देशभित्रको अनादिकालीन नागरिक भूमिपुत्र भएपछि यो राज्यको उत्तराधिकारी हामी पनि हो। त्यो हिसाबले, त्यो हैसियतले राज्यले कुनै ठाउँमा विकास गरिरहँदाखेरि विनाश गरिनु हुँदैन भनेर राज्यको कानुनमा पनि उल्लेख छ र अन्तर्राष्ट्रिय कानुन ILO 169 मा पनि बुँदागत रूपमा चाहिँ उल्लेख गरिएको छ। अहिले राज्यले कानुनको दुरुपयोग गर्दै आफूले आफैलाई सक्रिय बनाउन नसकेर, आफूले आफ्नो राज्यमा आफै स्वचालित हुन नसकेर एउटा निजी व्यापारीलाई लाजमर्दो हैसियतले त्यो पाथिभरा मुकुमलुङ क्षेत्र जस्तो धार्मिक पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय है यो फेरि तपाईँको कञ्चनजङ्घा, कुमक के अरे कञ्चनजङ्घा, तपाईँको गौरीशङ्कर, मनासलु, सगरमाथा चढेको पर्यटक जस्तो होइन, इलामको कन्याम डुलेको पर्यटक छैन, तपाईँको त्यो चाहिँ उता चाहिँ तपाईँको चन्द्रगिरी जस्तो चाहिँ पर्यटक क्षेत्र होइन। यो चाहिँ धार्मिक अनुष्ठान जहाँ पवित्रता छ, जहाँ आस्था छ, जहाँ गरिमा छ, जहाँ अनन्त दिव्य शक्तिको प्रार्थनाले आँखा चिम गरेर त्यहाँ घुँडा टेकेर माटो छुएर आस्था गरिन्छ, आराधना गरिन्छ, त्यस्तो एउटा आराध्य देव भएको जो हामी तमाम यहाँको आदिवासी रैथाने लिम्बू समुदायको चोटलुङ, माङ्गेनाको शिर भन्छौँ हामी, चोटलुङ हो भन्छौँ, माङ्गेना हो मुन्धुमी पृष्ठभूमि भन्छौँ। त्यस्तो ठाउँमा अहिले सहअस्तित्व कायम गर्दै बुद्धिस्ट, हिन्दू, कुनै पनि धर्मावलम्बी, किराँत, युमा हामी सबैले मानेर पुजेर ल्याएको आस्था र पवित्रताको ठाउँमा केबल कार, एउटा निजी कम्पनीले केबल कार बनाएर सिधा त्यो देवी देवस्थल र माङको शिरलाई टेकेर छेदन गरेर एउटा व्यापारीकरण गरेको कुरा राज्य सरकारले बुझी बुझी पनि बुझ पचाएको छ। यो सबैभन्दा ठुलो अन्याय हो भन्ने हाम्रो बुझाइ हो।
यो जस्तो केबल कार बनिनु त एउटा विकास हुनु हो नि त। तपाईँहरू त सरसर्ती हेर्दाखेरि विकास विरोधी जस्तो देखिएको छ नि त।
अहिले भन्न पनि त्यसरी नै भनिरहेका छन्। हामी विकासवादी हौँ, ताप्लेजुङलाई विकास गर्नुपर्छ, ताप्लेजुङलाई समृद्ध बनाउनुपर्छ, ताप्लेजुङलाई शालीन गराउनुपर्छ, ताप्लेजुङमा आउने भावी पुस्ताहरूको लागि उज्यालो भविष्य, सुन्दर भविष्य, रोजगारीको अवसर आदि इत्यादि हरेक नाराहरू बनाएर केबल कार बनाउनु पर्छ भन्ने हाम्रो लिम्बू दाजुभाइहरू विभिन्न प्रकार लागेका छन्। कोही रोजीरोटीको लागेका छन्, कोही बियर मासु खानु लागेका छन्, कोही मोटरसाइकल पाउँछु कि भनेर लागेका छन्, कोही एउटा घडेरी किनिदिन्छ कि भनेर लागेका छन्, कोही बिल्डिङ बनाउनु लागेका छन्, कोही कार गाडी किन्नु लागेका छन्। र यो लाग्नेहरूमा सामान्य बेरोजगारी युवा मात्रै छैन, निर्वाचित जनप्रतिनिधिदेखि लिएर निर्वाचित सांसदहरूदेखि लिएर निर्वाचित सङ्घीय सभाका प्रतिनिधिहरूसम्म लागेका छन्। र यो अवस्था चाहिँ के हो भन्दा नेपालको अराजक राजनीतिको फाइदा लुटेर कानुनको दुरुपयोग गरिरहेको छन्। र यस विषयमा तपाईँले भन्नुभएको जस्तै मुकुमलुङ पाथिभरा क्षेत्रमा केबल कार बनाउनु पर्छ भनेर उर्लिनेहरूमा, कुर्लिनेहरूमा, सामाजिक सञ्जालहरूमा फेक न्युजहरू बनाएर, फेक आइडीहरू बनाएर, कपोकल्पित कुराहरू लेखेर, मनगणन्ते कुराहरूलाई सार्वजनिक गरेर हुलिया दिने पनि हाम्रो लिम्बू दाजुभाइ नै बढी छन्। अब यो हामीले यति राम्ररी बुझेका छौँ कि उहाँहरूको हैसियत के हो, उहाँहरू किन त्यसरी हिँडिराख्नु भएको छ भन्दा मैले अघि पनि भने, उहाँहरूले म को हुँ भन्ने कुराहरू आफूले आफूलाई बिर्सिसक्नु भएको छ। मेरो अस्तित्व के हो, मेरो पहिचान के हो, लिम्बू हुनुको अर्थ के हो, उहाँहरू शब्दमा ani Yakthung, ani Yakthung, ani Yakthungsa, हामी याक्थुङ हौँ, लिम्बू हौँ त भन्नुहुन्छ, तर याक्थुङको अर्थभासको गहिराइ कहाँसम्म छ, उचाइ कहाँसम्म छ, लिम्बू र लिम्बुत्वको अर्थ र गहिराइ कहाँसम्म छ, र लिम्बू र लिम्बुत्व याक्थुङ हाङ, याक्थुङसा, थिबोङ याक्थुङसा, यसको अर्थभास पृष्ठभूमिसँग, भूगोलसँग, सृष्टिसँग, सभ्यता र संस्कृतिसँग कति निकट छ, ती सबै भुलिसक्नु भएको छ उहाँहरूले। उहाँहरूलाई यति मात्रै प्रवाह छ कि म कसरी रोटी खाउँ, म कसरी दुई पैसा कमाउँ र कसरी म मेरो निजी स्वार्थलाई शौखिनतामा परिणत गरौँ, 2 दिन बाँच्दाखेरि, एक दिन बाँच्दाखेरि म कसरी ऐस र आडम्बरीमा बाँचौँ, यहाँभन्दा उहाँहरूको सोच छैन भन्ने हाम्रो बुझाइ हो। त्यस्ता लिम्बूहरू चाहिँ अहिले मुकुमलुङमा केबल कार बनाउनु पर्छ, केबल कार बनाउनु हुँदैन भन्ने पक्षहरू विरोधी हुन्, विकास विरोधी हुन् भनेर हामीलाई आरोप लगाइराखेको अवस्था छ। यसलाई हामीले सामान्य न्यूनीकरणमा लिइराखेको छौँ।
अब जस्तो भर्खरै तपाईँले भन्नुभयो, स्थानीय पदाधिकारीहरूदेखि लिएर चाहिँ सङ्घीय सांसदहरू समग्र रूपमा चाहिँ ताप्लेजुङको पाथिभरामा केबल कार बनिनुपर्छ भनेर चाहिँ लागिरहेको अवस्था छ अहिले।
हजुर।
अब यस्तो अवस्थामा पनि तपाईँहरूले यसलाई चाहिँ बनिनु हुँदैन भनेर सङ्घर्ष गरिरहनु भएको छ, यो सम्भव छ?
यो 100% सम्भव छ, 101% सम्भव छ। 100मा एक अङ्क थपेर हामी बोल्छौँ। हामी आत्मविश्वासको साथ भन्छौँ, पाथिभरा मुकुमलुङ माङको कसम खाएर भन्छौँ, 100मा 1% थपेर 101% सफल छ। किनभने हामीलाई राम्रो थाहा छ, नेपालको राज्य सत्ताको शासनको नियति, नेपालको राज्य सत्ताले चलाएको 2072 सालको संविधानको औचित्यता, त्यो संविधानले जारी गरेको कानुनको औचित्यता, सदुपयोग र दुरुपयोग कसरी भएको छ र नेपालको सत्तासीन राजनेताहरूले जो सत्तामा हालीमुहाली गरेर एमालेको नाममा, माओवादीको नाममा, कङ्ग्रेसको नाममा, विभिन्न पार्टी र दलको नाममा चाहिँ एउटा अतिक्रमण गरेर, सङ्क्रमण गरेर, अतिरञ्जित महाषड्यन्त्र गरेर एउटा मनु ऋषिको कश्यप दर्शनबाट चाहिँ, मनु ऋषिको एउटा चाहिँ दर्शनबाट तपाईँको त अतिरञ्जित तरिकाले चाहिँ एउटा हिन्दू महासूत्र भन्दा, यति हिन्दू भनिरहँदा सर्वसाधारण हिन्दूहरूलाई चाहिँ दुःख नपरोस्, हामी माफी चाहन्छौँ। तर यति हिन्दू अतिवादीहरू छ, त्यो हिन्दू अतिवादीहरू जो भारतीय हिन्दू अतिवादीको एउटा जिनले, एउटा नस्लले, एउटा ग्रुप र एउटा रले चलाएको नेपालको एउटा सत्ता छ, त्यो सत्ताको आडमा हुने जनप्रतिनिधिहरूले पुरा धोका दिएको छ। नामै काट्नु पर्दाखेरि म नाम पनि भन्न तयार छु। तपाईँहरू सोध्न चाहनुहुन्छ भने म नाम पनि भन्न तयार छु। नामै काटेर पनि हामी भन्न सक्छौँ। त्यस्ता गए गुज्रेका नेताहरूले ताप्लेजुङ जिल्लाका सोझा सिधा सर्वसाधारण आदिवासी जनजाति, त्यहाँका मङ्गोल भूमिपुत्र, त्यहाँका आदिम अनादिकाल बसोबास गरेर पृथ्वीको सृष्टि र पृथ्वीको समृद्धतासँगै सभ्यतामा आउने समुदायहरूलाई चाहिँ भोट माग्ने बेलामा लम्पसार परेर बोजू बाजेहरूले सर्वसाधारण र चाहिँ मान्छेहरूले मुतेको खुट्टामा लम्पसार पर्दै कामी दमाई लिम्बू गुरुङ शेर्पा नभनिकन चाहिँ रोजीरोटीमा नक्कल गर्दै लम्पसार परेर भोट माग्ने, भोट जितिसकिसकेपछि उनीहरूको जनैको डोरीमा हामीलाई फाँसी लाउँदै उनीहरूको स्वार्थको लागि हाम्रै मान्छे दुरुपयोग गरेर आज हामी माथि नै अत्याचार, खण्डन विखण्डन गरिरहेको अवस्थामा त्यही अवस्थाको सेरोफेरोमा हाम्रो धेरै लिम्बू दाजुभाइहरू त्यहाँ फस्नु भएको छ।
ताप्लेजुङको फुङलिङ नगरपालिकाको मेयर स्वयं पनि पाथिभरामा केबल कार बनिनुपर्छ भन्ने पक्षमा रहेको जस्तो मैले देखेँ।
जस्तो होइन, यो पनि राम्रो क्वेसन गर्नुभयो, यहाँलाई धन्यवाद। रहेको जस्तो होइन, अहिले मुकुमलुङ पाथिभरा देवस्थलमा मुकुमलुङ माङयुक्नामा, मुकुमलुङ चोलुङमा, जुन मुकुमलुङ के हो भनेर हामीले बारम्बार अर्थ लगाएका छौँ। मुकुमलुङ युमामाङ, अब मुकुमलुङ युमामाङ सेमुक्तु मुक्तु कोकमा पनि हामी भन्छौँ। हाम्रो लिम्बू समुदायमा मौलिकतामा सेमुक्तु मुक्तु कोकमा पनि हामी भनेर पुज्ने गर्छौँ। त्यसैले मुन्धुमी अर्थशास्त्रमा मुकुमलुङ युमामाङ पनि भन्छौँ। अब मुकुमलुङ मुक भनेको हाम्रो लिम्बू साहित्यिक भाषामा शक्ति, लुङ भनेको पहाड ढुङ्गा, शक्ति, अदीप्त शक्ति, अदम्य शक्ति भएको पहाड, अदम्य शक्ति भएको ढुङ्गा त्यहाँ छ है, त्यो हो है भन्ने हाम्रो मुन्धुमी अर्थ लाग्छ। अब मुक्तु सेमुक्ति कोकमा भनेको पनि त्यसरी नै एउटा शक्ति सिद्ध, एउटा अदीप्त र दिव्य शक्तिले भरिपूर्ण भएको एउटा पहाड, एउटा पवित्र ठाउँ है भनेर अर्थ लाग्छ। त्यसरी नै पाथिभरा भनेर पछिल्लो अवस्थामा हिन्दू धर्मावलम्बीहरूले पछिल्लो अवस्थामा अतिक्रमित हुँदै आउँदाखेरि, सङ्क्रमित हुँदै आउँदाखेरि पाथीले भरिएको डाँडो, जो एउटा पाथीमा अन्न भरिएर चुलिए भएको जस्तो पवित्र डाँडो, सुन्दर डाँडो देख्दाखेरि त्यसलाई विशेष गरेर पञ्चायत काल 2046 सालमा हटे पनि पछिल्लो समय विशेष गरेर 2054 सालदेखि त्यसलाई एउटा के चाहिँ प्रचार प्रसारको रूपमा पाथिभरा भनेर बोर्ड बनाइयो, पाथिभरा विकास क्षेत्र भनेर समिति बनाइयो, पाथिभरा।
भनेपछि 2054 सालदेखि मात्र मुकुमलुङदेखि पाथिभरा नामाकरण भएको त?
विशेष प्रचार प्रसार त्यहाँबाट मात्रै सुरु भएको छ। त्योभन्दा अगाडि पनि केही मान्छेहरूले चाहिँ पाथिभरा हो भनेर चाहिँ भनेका थिए पाथी जस्तै देखेपछि, तर त्यसलाई विशेष राज्य सरकारले राज्य स्तरीय क्षेत्रगत हिसाबमा चाहिँ विकासको प्रचार प्रसार 2054 सालदेखि भएको।
भनेपछि 54 सालदेखि चाहिँ राज्यको चौथो अङ्ग भनेको चाहिँ मिडिया सबै लागेर चाहिँ यसलाई हाइलाइट गरियो।
हजुर, हजुर। अनि त्यसमा पनि तपाईँको एउटा अहिले मूर्ति लगाएर राखेको छ, तपाईँको एउटा सिल्भरको मूर्ति अथवा एउटा कास्केटको मूर्ति लगाएर राखेको छ। त्यो मूर्ति लगाएर राख्ने भनेको ताप्लेजुङ जिल्लाका त्यहाँका पृष्ठभूमिमा हुर्किएका मादेन लिम्बू खलकहरू हुन्। तपाईँको चाहिँ त्यहाँको हाम्रो डिलिजङ मादेन भन्ने एकजना थेबा हुनुहुन्थ्यो, होइन? विष्णु मादेन पूर्व राज्य मन्त्री, पञ्चायतकालीन राज्य मन्त्री, उहाँकै काका तुम्बा के पर्नुहुन्छ। उहाँ पाथिभरा विकास क्षेत्र भनेर जब एउटा समिति बनाइयो, त्यो समयमा पाथिभरा विकास क्षेत्रको चाहिँ एउटा अध्यक्ष उहाँलाई बनाइएको थियो। त्यो उहाँ आफू अध्यक्ष हुँदाखेरि अब उहाँले कति बुझ्नुभयो, कति बुझ्नु भएन, अहिले उहाँकै शाखा सन्तानहरू मुकुमलुङ भनेर चिच्याइराख्नु भएको छ, केबल कार बनाउनु हुँदैन भनेर लागिराख्नु भएको छ, होइन? तपाईँको अब पूर्व सेनानी लासिम पालुङ्गा, नेपाली सेनाको पूर्व सेनानी लासिम पालुङ्गा, उहाँकै नाति तपाईँको चन्द्र मादेन, होइन? उहाँकै नाति तपाईँको चाहिँ नानी मादेन, उहाँकै छोरा भतिज तपाईँको चाहिँ कीर्तिमान मादेनहरू ज्यान छोडेर मुकुमलुङ केबल कार बनाउनु हुँदैन भनेर लाग्नु भएको छ।
भनेपछि राज्य मन्त्री एकजना लिम्बूलाई प्रयोग गरेर त्यस ठाउँमा चाहिँ हिन्दूको मूर्तिहरू लगेर चाहिँ स्थापित गरिने काम गरियो।
राज्य मन्त्रीलाई चाहिँ नभनौँ, उहाँ चाहिँ राज्य मन्त्री, उहाँको चाहिँ दाजुभाइ भाइ भतिजो काका डिलिजङ मादेन हुनुहुन्थ्यो, होइन? उहाँलाई चाहिँ अब जग्गा जमिनको आधिपत्य भएको मान्छे, फुङलिङ बजारको पुरानो मान्छे, जमिनदार मान्छे, नाम चलेको मान्छे, राजखानदानको मान्छे भनेर उहाँलाई त्यति बेर अध्यक्ष बनाइएछ। उहाँ अध्यक्ष हुँदाखेरि उहाँलाई हर्ष उल्लास गरे, अब त्यस्तै चलखेल, अब गायत्री सूत्र प्रयोग गरियो, प्रयोग गरेर उहाँलाई चाहिँ त्यो अहिले चाहिँ एउटा चाहिँ कृत्रिम मूर्ति लगाएर राखिया छ त्यहाँ।
प्रयोग गरियो भनौँ न।
तर वास्तविक मन्दिर अहिले जुन मूर्ति लगाएर राखेको छ त्यो होइन। त्यहाँदेखि लगभग 100 मिटर तल गुराँसको पहाड छ, गुराँसै गुराँसले घेरेको पहाड छ। त्यो पहाड यस्तो एउटा विकट पहाडभित्र एउटा होली ओडार जस्तो एउटा गुफा जस्तो ठाउँ छ। त्यो हो मुख्य थान चाहिँ मुकुमलुङ, मुकुम निक्लिएको ठाउँ, जुन त्यहाँबाट एउटा धरतीबाट निक्लेको बाष्प ग्यासहरू निक्लिन्छ, पानीको थोपाहरू झर्छ, होइन? त्यो ठाउँमा चाहिँ शक्ति प्रकट भएको ठाउँ, देवीको शक्ति प्रकट देखेको ठाउँ, दिव्य ज्योति देखेको ठाउँ त्यो हो भन्छ। तर अहिले माथि स्थापन गरेर, प्रतिस्थापन गरेर माथि एउटा मूर्ति राखिएको छ, त्यहाँ पुज्ने गर्छन् विशेष गरेर हिन्दू अनुयायीहरूले। र अहिले पछाडि पछिल्लो समयमा केही किराँत समुदाय हो भनेर चाहिँ माथितिर अर्को एउटा मन्दिर बनाएको छ, त्यहाँ महागुरु फाल्गुनन्थको फोटो पनि, मूर्ति पनि लगाएर राखेको छ, त्यता पनि पुज्छन्। अहिले त्यसरी चलेको छ। तर त्यताभन्दा पनि जुन अहिले केबल कारतिरको विषय यहाँले सोधिराख्नु भएको थियो, केबल कार बनाउने विषयमा ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका, जो आठवटा गाउँपालिका र एउटा नगरपालिका सहित नौवटा स्थानीय सरकारको मिलिट्रीमा फुङलिङ नगरपालिका बनिया छ, जहाँको अहिलेको वर्तमान मेयर अमिर मादेन लिम्बू हुनुहुन्छ, उहाँ पनि पूर्व राज्य मन्त्रीकै नाति भतिज के हुनुहुन्छ र डिलिजङ मादेनकै भतिज भाइकै हुनुहुन्छ, नातागोता परिवारभित्रको मान्छे हो।
हजुर।
उहाँ यति गिरेर लाग्नु भएको छ, म खुलेर भन्छु, हामी भनिराखेका छौँ, उहाँले स्थानीय चुनाव भिडिरहँदाखेरि फुङलिङ नगरपालिकामा आफू नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै गठबन्धन चुनावी संयन्त्रबाट आफू चुनाव लडिरहँदाखेरि यो केबल कार संयन्त्रसँग उहाँले निकै राम्रो खुराक लिनुभएको छ चुनाव लड्नु। यो उहाँकै मुखले सिडिओ कार्यालयमा बैठक हुँदाखेरि, उहाँकै मुखले जिल्ला समन्वयमा बैठक हुँदाखेरि उहाँकै मुखले भनेको छ, म केबल कार बनाउनैको लागि चुनाव भिडेको थिएँ, केबल कार बनाउनैको लागि मैले चुनाव जितेको हो भनेर उहाँकै मुखले नि भनेको छ। र यो सँगसँगै उहाँले केबल कार बनाउनुको लागि केबल कार कम्पनीसँग निकै राम्रो छक्का पन्जाको सम्झौता इन्टरनल गर्नुभएको रहेछ भन्ने लगभग पुष्टि पनि भइसकेको छ।
पुष्टि पनि भइसकेको छ त्यो।
र अहिले उहाँले यति गति छाडेर लाग्नु भएको छ कि ताकि म फुङलिङ नगरपालिकाको मेयर हुँ भन्ने सम्म पनि उहाँको जिम्मेदारीसम्म पनि बिर्सिएर त्यति गिरेर लाग्नु भएको छ कि केबल कार बनाउनुको लागि जे पनि गर्न तयार हुनुहुन्छ उहाँ। सर्वसाधारण सडकबाट मान्छे उठाएर सडकमा गुडाउने के अरे हिँडाउनेदेखि लिएर गाउँघरका सोझा सिधा धामी फेदाङमा ओझा इबा साम्बा फेदाङमाहरूलाई झुक्क्याएर बोलाएर भोज भतेर दिएर पैसा दिएर गाडीको भाडा दिएर दिनको बनी दिएर पनि सडकमा उतार्नु उहाँ आज बाध्य हुनुभएको छ।
भनेपछि तपाईँको भनाइको तात्पर्य फुङलिङ नगरपालिकाका मेयर साहबले चाहिँ बिचमा कमिसनको चलखेलको कारणले गर्दाखेरि चाहिँ पाथिभरामा केबल कार बनाउनै पर्छ भनेर लाग्नु भएको छ भनेर तपाईँले
एकदम हामी पाथिभरा मुकुमलुङ केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिबाट हामी यति गहिरो अध्ययन गरेका छौँ कि फुङलुङ नगरपालिकाको मेयर अमिर महादेनले यति मरिमेटेर यति गति छाडेर किन लाग्नुभयो भनेर गम्भीर अध्ययन गरेका छौँ हामीले। र हामीसँग अध्ययनकर्तामा लाउडनिपको वकिलहरू छन्, होइन, तपाईँको चाहिँ सर्वोच्च अदालतमा न्यायालयमा भिडिरहेका बार एसोसिएसनका वकिलहरू हामीसँग छन्, भूगर्भ शास्त्रीहरू छन्, समाजशास्त्रीहरू छन्, धार्मिक शास्त्रहरू छन्। ती सबै शास्त्रीहरूसँग हामीले जोडेर लामो अध्ययन गरिसकेका छौँ। अहिले 5-7 महिनाको अध्ययन गरिसकेका छौँ। अमिर महादेन फुङलिङ नगरपालिका मेयरज्यू किन यति गति छाड लाग्नुभयो भन्दाखेरि अहिले यो एउटा पुष्टि भएको छ। यो केबल कार खारेजी हुने बित्तिकै उहाँलाई यति ठुलो लाज लाग्नेछ, यति ठुलो शरम लाग्नेछ र उहाँको इन्टरनल सम्झौता सखाप हुनेछ। उहाँले कहीँ काठमाडौँमा बिल्डिङ बनाउनु पर्नेछ कि पोखरामा बिल्डिङ बनाउनु छ कि उहाँले करोडौँको पजेरो चढ्नु पर्नेछ कि होइन, उहाँको इन्टरनल सम्झौता के छ? अवश्य छ। यो गतिमति किन छाड्नुभयो? उहाँले पाउने के छ त? आखिरी उहाँले पाउने कमिसन के छ त? किन यति साह्रो गति लाग्नुभयो? उहाँकै लिम्बूको छोरा, उहाँकै दाजुभाइ, एउटा औँसेरी दाजुभाइले बनाउनु हुँदैन भनेर सडकमा दिलो ज्यान छोडिरहँदाखेरि उहाँ एउटा मेयर, त्यही फुङलिङले जिताएको मेयर, त्यही फुङलिङले जिताएको जनताहरू नै बनाउनु हुँदैन भनेर सडकमा उतार्दाखेरि विभिन्न ठाउँ झापादेखि धरानदेखि तपाईँको विभिन्न जिल्लाहरूदेखि मान्छे किनेर ल्याएर मान्छेलाई बनी दिएर पारिश्रमिक दिएर चन्द्र ढकाल जो अहिले आइएमई ग्रुप नेपालका चाहिँ प्रोपाइटर हुनुहुन्छ र केबल कार कम्पनीका मालिक हुनुहुन्छ, उहाँसँग पैसा दोहन गरेर मियोखोला हिल रिसोर्ट जस्तो चाहिँ ठुला रिसोर्टमा चाहिँ भात खुवाएर, माउन्टेन होटल जस्तो एउटा चाहिँ ठुलो होटलमा भात खुवाएर, खाजा पानी खुवाएर यो पैसा कहाँदेखि ल्याउँदैछ अमिर महादेनले? कहाँदेखि ल्याउँछ? किन खर्च गर्दैछ त? किन यति मरियत्य गर्दैछ त? पाउनु के छ त? भोलि त नराम्रो त उहाँलाई नै हुने हो। उहाँलाई भोट दिने जनताले, उहाँलाई जिताउने जनताले उहाँलाई घृणा गरिरहँदाखेरि समस्या त भोलि उहाँले बिहोर्नुपर्छ। यसको पुष्टि अन्त्यमा यही हुन्छ, उहाँसँग ठुलो घुसपेटको सम्झौता छ। यो असफल हुँदाखेरि उहाँको सपना बर्बाद मात्रै होइन, उहाँ पागल हुने सम्भावना छ, उहाँको जीवन आफैमा हराम हुने सम्भावना छ र उहाँ ताप्लेजुङ छोडेर कहीँ स्थानान्तरण र विस्थापित हुने सम्भावना पनि छ लाजघिनले गर्दाखेरि। त्यसले गर्दा उहाँ गति छाड लाग्नु भएको छ। नम्बर 2, यो केबल कार ताप्लेजुङमा लगेर बनाउनु पर्छ भन्ने एउटा ठुलो गिरोह पेसेवर नेकपा एमालेका केन्द्रीय सचिव तथा ताप्लेजुङ जिल्लाबाट सङ्घीय प्रतिनिधि सभाका सदस्य योगेश कुमार भट्टराई पनि एउटा ठुलो पेसेवर हो। यो के अरे चाहिँ केबल कार बनाउनु पर्छ भनेर सुराकी गर्ने, संयन्त्र रचना गर्ने, डिजाइन गर्ने, बाहिर बाहिर इमान्दारी भएर भित्र भित्र तपाईँको चाहिँ खेल र चलाकी गरेर डिजाइन बनाउने, सोझा सिधा कार्यकर्तालाई उकास्ने, नेकपा एमाले निकट हुने कार्यकर्ताहरू र बेरोजगारी युवाहरूलाई हौस्याउने, उकास्ने योगेश कुमार भट्टराई पनि हो। र यसरी अन्य क्षेत्रका सर्वसाधारण मान्छेदेखि लिएर स्थानीय जनप्रतिनिधिहरू पनि धेरै छन्। यो नामहरू अहिले बिस्तारै भन्दैछु, यो सबै अहिले भन्नु आवश्यक पनि छैन। त्यसैले गर्दाखेरि ताप्लेजुङमा केबल कार बनाउने कार्यक्रमको अगाडि एउटा यस्तो सङ्कटकालीन अवस्थामा पुगेको छ कि हेर्दा सुन्दा सामान्य लागे पनि ताप्लेजुङ मुकुमलुङ पाथिभरा क्षेत्रमा केबल कार बन्ने कि नबन्ने भन्ने क्षेत्रले ताप्लेजुङबाट एउटा साम्प्रदायिक विद्रोह सँगसँगै आन्तरिक युद्ध, पारिवारिक युद्ध, लिम्बू लिम्बू बीचको अशान्ति हिंसा मचाएर, लिम्बू लिम्बू जुधाएर, लिम्बू लिम्बू फुटाएर, लिम्बू लिम्बू मारामार गरेर अन्तिममा चुच्चे ढुङ्गो उइटिङ्गो होइन, घुमीफिरी रुम्जाटार भने जस्तो चाहिँ राज्य सत्ताले चाहिँ एउटा चलखेल गरेको अवस्था छ। योदेखि सजग हुनुपर्छ, सजग हुनुपर्छ भनेर हामीले आह्वान गरिराखेको अवस्था हो।
हजुर, जस्तो पोमुजी, अब जस्तो पछिल्लो समयमा चाहिँ अब त्यहाँ पाथिभरामा त केबल कार बनिनुभन्दा अगाडि चाहिँ अहिले विभिन्न त्यहाँ चाहिँ दर्शन गर्न जाने दर्शनार्थीहरूलाई चाहिँ धेरै समस्या भइरहेको छ। अब केबल कार बन्यो भने त ती दर्शनार्थीहरूलाई सहज हुन्छ नि त, फेरि त्यो तरिकाले पनि त सोच्नु पर्यो नि।
अब यो विषयमा तपाईँले जसरी सरल रूपमा भन्नुभयो, सोध्नुभयो, छरक्क हेर्दाखेरि जो कोहीले पनि केबल कार बन्नुपर्छ भनिन्छ र भन्नुहुन्छ होइन।
आम दर्शनार्थीहरू सम्पूर्णको चाहना त केबल कार बनिनुपर्छ भन्ने नै
बन्नुपर्छ, सरक्क हेर्दाखेरि बन्नुपर्छ भन्नुहुन्छ। किनभने मान्छे अहिले शौखिनतामा हाम फालिसकेका छौँ, पश्चिमा संस्कृतिले हामीलाई पोको पारिसकेका छ र जालोमा बाँधिसकेका छ। हामी थोरै दुःख गरेर धेरै फाइदा खोज्छौँ, थोरै परिश्रम गरेर हामी धेरै फाइदा लिन खोज्छौँ र कति परिश्रमै नगरी, मेहनत नगरी सुख शैल मात्रै खोज्छौँ। यो खालको प्रविधिले हाम्रो सभ्यता, हाम्रो नीतिगत र सृष्टिको संस्कारहरू मेटिँदै जाँदैछन्। हामीले हुने सामाजिक, प्राकृतिक र सृष्टिकालीन संस्कारहरू चाहिँ नामेट गर्दै जाँदैछौँ। अब भन्नै पर्दाखेरि तपाईँको भारतमा, दक्षिण भारतहरूमा ठुला ठुला हिन्दू मन्दिरहरू छन् होइन। तपाईँको ताप्लेजुङ जिल्लाको त मुकुमलुङ पाथिभरा क्षेत्र त तल्लो फेदी काफ्लेपाटी भनिन्छ, त्यहाँदेखि माथि टप देवस्थल रहेको ठाउँसम्म 4000 मिटर मात्रै छ। तर तपाईँको 6500 मिटर, 6.5 किलोमिटरसम्म पहाडको उचाइसम्म, त्यति मात्रै नभएर तपाईँको 14.5 किलोमिटर, 1400 चाहिँ 14.5 किलोमिटरसम्मको चाहिँ लामो पहाडी यात्राहरू भएको ठाउँ भारतमा हिन्दू मन्दिरहरू छन् होइन। त्यहाँ अहिले केबल कार किन बन्दैन त? भारतमा पैसा नभएर त होइन, भारतका हिन्दूहरू गरिब भएर त होइन, होइन? किन केबल कार बन्दैन? त्यत्रो 14 किलोमिटरभन्दा माथिको पहाडहरूमा किन मान्छे बोकेर लान्छन्? किन मान्छे बोकाएर लान्छन्? धार्मिक पवित्रता भनेको होइन, तपाईँको आस्था, विश्वास, पवित्रता, प्रकृति, धर्म भनेको कस्तो मूल्यवान हुँदो रहेछ त। त्योसँग गम्भीर भएर जब सोच्दै गइयो अनि मात्र यो कुराहरू थाहा पाइन्छ। तर ती कुरा सबैलाई बिर्सेर शौखिनतामा मात्रै आइयो भने ती कुरा सबै बिर्सिएर चाहिँ सुइँ जाने, सरलतामा जाने, सुइँ जाने, देवी भगवती भन्ने, नमस्कार गर्ने, फर्किने, फर्किने, त्यो मात्रै बुझ्या छन्।
दर्शन गर्ने, फर्किने,
तर अहिले जुन तपाईँले सोच्नुभयो सबैले केबल कार बनाउनु पर्छ, त्यहाँ दुःख पाउने अन्धा, अपाङ्ग, वृद्ध, बालकहरू त हिँडेर जानु गाह्रो पर्छ। त्यहाँ हुने पोटर्सहरूले, त्यहाँ बोक्ने जुन मान्छे बोक्ने भरियाहरूले त 10,000, 11,000, 9,000, 12,000सम्म पैसा लिएका छन्, किलोको हिसाबमा पैसा लिएका छन्। यो सम्झिँदाखेरि दुःख लाग्दै कुरा हुन्छ। त एउटा विराटनगरबाट 8,000 बोकेर पाथिभरा मुकुमुङ दर्शन गर्नु गएको मान्छेले त्यहाँ गएर हिँड्नु नसकेर 12,000 तिर्नुपर्ने भयो भने त त्यो त दर्शन नगरी फर्किनु पर्ने हुन्छ, बिखर्ची भएर फर्किनुपर्छ। यो कुरा पनि हामीलाई राम्रो थाहा छ। तर राज्य सरकारले, नेपालको राज्य सरकारले त्यसको विकल्प खोज्ने दर्जनौँ बाटो हुँदाहुँदै, त्यसको विकल्पको परिचालन र डिजाइन गर्ने विकासको पूर्वाधारहरू तयार गर्ने दर्जनौँ बाटोहरू विकल्पहरू हुँदाहुँदै त्यो विकल्पको खोजी नै नगरिकन एउटा बिचौलिया व्यापारी निजी कम्पनीलाई त्यहाँको देवी देवता र थान, त्यहाँको प्रकृति भू स्वामित्व नै बेचेर केबल कार बनाउनु ठाडो अधिकार अख्तियारी दिनु नै सबैभन्दा ठुलो कमजोरी र लाजमर्दो कुरा हो।
जस्तो भोलि अब नेपाल सरकारले चाहिँ सरकारी मातहतबाट, सरकारी तौरबाट चाहिँ केबल कार त्यहाँ बनाउने एउटा योजना तर्जुमा गर्यो भने चाहिँ त्यो बेला कस्तो हुन्छ तपाईँहरूको कदम?
ठिक छ, नेपाल सरकारले हामी आफै बनाउँछौँ, नेपाल सरकारको आफ्नै मातहतमा बनिन्छ भनेर डिजाइन ल्यायो भने नेपाल सरकारले पाथिभरा मुकुमलुङ माङ क्षेत्रमा, एउटा चाहिँ मुजुलुङ क्षेत्रमा, माङ्गेना क्षेत्रमा पवित्र देवस्थलमा केबल कार बनाउनु पर्छ भनेर एउटा ग्रान्ड डिजाइन ल्यायो भने त्यति बेर हामीहरूले सोच्नुपर्छ। सरकारले आफै गर्छु भनेपछि त्यहाँको कमाइ, त्यहाँको स्रोत, त्यहाँको साधन, त्यहाँको जति पनि विकासको स्रोत साधनहरू राज्य सरकारलाई जान्छ, राज्य सरकारमा गएको हाम्रै हो भन्ने होइन्छ। नम्बर 1। नम्बर 2, अहिले सबैभन्दा ठुलो आपत्ति के हो भने पैसा कमाउनुभन्दा ठुलो कुरो हामीले के भनिरहेको छौँ त्यो मुद्दा बुझ्नु पर्यो नेपाल सरकारले र केबल कार बनाउँछु भनेर ठेकदारमा लडिरहने ठेकदार कम्पनीले।
पाथिभरा मुकुमलुङ क्षेत्रको अस्तित्व, गरिमा, महिमा र पवित्रताको विनाश गर्नु पाइँदैन भनिरहेको छौँ हामीले। प्राकृतिक हुनुपर्छ, त्यहाँको प्राकृतिक गरिमा, त्यहाँको देवी देवता र त्यहाँको आस्था, पवित्रता र त्यहाँको चाहिँ जति पनि एउटा गरिमा छ, त्यो गरिमालाई संयम सुरक्षित हुनुपर्छ, प्राकृतिक सुरक्षा हुनुपर्छ, मौलिक सुरक्षा हुनुपर्छ, भौतिक सुरक्षा हुनुपर्छ, अनि मात्रै विकासको डिजाइन गर्नुपर्छ हामीले भनिरहेछौँ, होइन? ती सबै करेक्सन गरेर अझै पनि केबल कार बनाउँछु भन्छ भने ठिक छ, तर केबल कार बनाउने, केबल कार नै सर्व विकास हो, ताप्लेजुङको सबैभन्दा ठुलो विकास यही हो, ताप्लेजुङको सबैभन्दा ठुलो औभाग्य यही हो भनेर जुन भ्रम छरिराख्नु भएको छ, जबरजस्त भ्रम सिर्जना गरिराखेको छ र दुई चारजना चाहिँ तपाईँको चाहिँ बेरोजगारी युवाहरूलाई, बेरोजगारी लिम्बूहरूलाई प्रयोग गरेर, दुई चारजना ठग लिम्बूहरूलाई, दुई चारजना दलाल युवाहरूलाई प्रयोग गरेर उहाँहरूले हाउभाउ गरिराख्नुहुन्छ। यो चाहिँ कुनै हालतमा स्वीकार्य पनि हुने छैन, सफल पनि हुने छैन। तर सरकारले डिजाइन ल्याएको खण्डमा सरकारले त्यहाँको भौगोलिक अवस्था अध्ययन गर्नु पर्यो, पुरातात्विक मूल्य मान्यताको अध्ययन गरिनु पर्यो, त्यहाँको आदिवासी रैथाने भूमिपुत्र, रैथाने मङ्गोल भूमिपुत्रहरूको अग्राधिकार, अधिकार, स्वामित्वको अनुसन्धान गरिनु पर्यो र त्यहाँको सामाजिक संरचनाहरूको अध्ययन गरिनु पर्यो। ती सबै अध्ययन गरिसकेपछि एउटा डिजाइन बनाउनु पर्यो र सरकारले सार्वजनिकरण गरिनु पर्यो। त्यहाँको असर कति छ, फाइदा कति छ, राज्य सरकारलाई फाइदा कति छ, जनताहरू र त्यहाँको जनसरकारहरूलाई फाइदा कति छ, घाटा कति छ, सबै सार्वजनिकरण गरिनु पर्यो। र त्यहाँको पवित्र माङहरूको विस्थापित हुनु भएन, हिंसा हुनु भएन, अपवित्र हुनु भएन, त्यो पवित्रतालाई जोगाउँदै सरकारले डिजाइन ल्यायो भने र त्यहाँको सम्पूर्ण सरकारवाला जनताहरूको, त्यहाँको भूमिपुत्र रैथाने समुदायहरूको अग्राधिकारलाई सम्बोधन गर्दै डिजाइन ल्यायो भने सरकारलाई साथ दिनुपर्छ, केबल कार बनिनुपर्छ। तर कहाँदेखि कति बनिनुपर्छ, कुन डिग्रीदेखि कहाँ लानुपर्छ, सरकारले त्यो डिजाइन चाहिँ गर्नुपर्ने हुन्छ। नत्र सरकार हौँ भन्दैमा जेपिटी गर्ने अधिकार सरकारलाई पनि छैन।
जस्तो अब तपाईँहरू चाहिँ यतिखेर ताप्लेजुङमा चाहिँ केबल कार अथवा पाथिभरामा केबल कार बनिनु हुँदैन भनेर सङ्घर्ष गरिरहनु भएको छ, बनाउनु पर्छ भन्ने पनि बृहत सङ्ख्यामा चाहिँ कार्यक्रमहरू गरिरहेको देखिरहेछौँ। यस्तो अवस्थामा तपाईँहरूले बनाउनु हुँदैन भनिरहनु भएको छ, बनिनुपर्छ भनेर चाहिँ फेरि अर्को ग्रुप लिम्बू समुदायहरू नै लागिरहेको छ। यो त सरसर्ती हेर्दा लिम्बू लिम्बू बिचमा एक किसिमको चाहिँ विभाजन ल्याउने षड्यन्त्र जस्तो देखिँदैन?
एकदम, एकदम, तपाईँले जे सोध्नुभयो यो एकदम यही भएको छ। भाइ भाइ फुटाएर आफू तानाशाह हुने र भाइ भाइ फुटाएर त्यो घरमा आफू राज गर्ने, यो प्रवृत्ति नराम्रो गरी लागू गरेका छन्। यो कुरा चाहिँ तमाम ताप्लेजुङ जिल्लाभित्र रहनुहुने सम्पूर्ण लिम्बू समुदाय, सम्पूर्ण राई समुदाय, सम्पूर्ण जनजाति आदिवासी समुदायहरूलाई बुझ्नुपर्छ है भनेर हामी सचेत गराइराखेका छौँ, सचेतको सन्देश दिइसकेका छौँ, दिइराखेका छौँ, होइन? अब तपाईँलाई जुन अहिले भनेको आजै मात्रै, आज चैत्र 24 गते शनिबार पनि ताप्लेजुङको फुङलिङ नगरपालिकाको फुङलिङ बजारमा बनाउनु पर्छ भन्ने पक्षले चाहिँ र्‍याली जुलुस गर्यो भन्ने कुरा हामी हेरिराखेका छौँ, होइन? विभिन्न बनाउनु पर्छ भनेर सामुदायिक नागरिक समाजको नाममा भ्रम छर्दै विभिन्न ठाउँहरूबाट चाहिँ मान्छे झुक्क्याएर फकाएर दिनको 1000देखि 1500, 2000सम्म बनिदिएर, हाजिरा दिएर, आते जाते गाडी भाडा दिएर, होटलमा खानु पिउनु फ्री गरेर र नमान्ने युवाहरूलाई, नमान्ने मान्छेहरूलाई के अरे चाहिँ दिएर आज ऐ कतिपयले त्यहाँ बोलिराख्नु मैले हेरिराखेको थिएँ।
हाजिरा दिएर,
तपाईँको कतिपय येवा साम्बाहरू लिम्बूहरूलाई चाहिँ हामीलाई चाहिँ युमा साम्योको चाहिँ बैठक छ, तङसिङ गर्नुपर्ने मुकुमलुङमा भनेर बैठक छ, अनि आउनु है भनेर बैठकको लागि झुक्क्याइयो। तर यहाँ झुक्क्याएर बोलाइयो, यहाँ आउँदा अर्कै रहेछ भनेर अघि मैले त्यो भिडियो हेरिरहँदाखेरि पनि त्यो बोल्दै हुनुहुन्थ्यो उहाँ चाहिँ विरोध सभामा गएर हामीलाई झुक्क्याएर बोलाइयो, हामी यसमा समर्थन छैनौँ भनेर उहाँले आफै बोलिराख्नु भएको थियो।
झुक्क्याएर बोलाइयो।
त्यो भिडियो भोलि तपाईँहरूले पनि खोजेर हेर्न सक्नुहुन्छ, होइन? त्यसरी झुक्क्याएर बोलाइया छ। तपाईँको झापादेखि, धरानदेखि, मोरङदेखि, इटरीदेखि विभिन्न ठाउँदेखि मान्छेहरू चाहिँ अब बेरोजगारी अवस्थामा तैँले चाहिँ आउनु जानु 2000, 5000 पाउँछस्, खानु बस्नु फ्री छ भन्दा जो पनि जान्छ नि त, होइन? बुझ्ने नबुझ्ने पैसा पाइन्छ भन्दा त के छ, के गर्नुपर्ने? नारा लाउने, जुलुस लाउने। नारा जुलुस लाउनु कुन ठुलो कुरा र नेपालमा अहिले, होइन? नारा जुलुस लाउनु कुनै ठुलो कुरा हो र नेपालमा अहिले? त गयो नि त। त्यस्ता मान्छे बटुलेर एक दिन जुलुस लाउँदैमा, 1 घन्टा एउटा रिसोर्टमा भेला पारेर पार्टी खुवाउँदैमा केबल कार बनाउनु सक्छु र बनाउनु सकिन्छ भन्ने एउटा भ्रम हाम्रो फुङलिङ नगरपालिकाको मेयरको र मेयरको साथमा हुने जनप्रतिनिधिहरू, सभासदहरू जति दलाल बिकाउ र एउटा पेसेवर भएर चाहिँ नेपाललाई, नेपाल जुन ताप्लेजुङ जिल्लाको सामाजिक संयन्त्रलाई विखण्डन गर्ने, सामाजिक चाहिँ एउटा चाहिँ सङ्कट र सामाजिक दुर्घटना निम्त्याउनु खोजिरहेका नेताहरूको लागि यो दुर्भाग्य हुनेछ। त्यो हामीले भन्दा पनि प्रत्यक्ष क्षति रहेको देवी मुकुमलुङ युमामाङले उहाँहरूलाई भोलि पक्कै पनि कारवाही गर्नु हुनेछ।
किनभने अहिलेसम्म पाथिभरा मुकुमलुङ क्षेत्रमा अपवित्र चिताउनेहरू तपाईँको दर्जनौको चाहिँ विनाश भइसकेको छ। कति हेलिकप्टर क्र्यासमा मरिसक्नुभयो, कति बिरामी भएर मर्नुभयो, कति जेल सजाय भोगिराख्नु भएको छ, कति धर्म सङ्कटमा पर्नु भएको छ। अब यस्तो कुरा गर्दाखेरि उल्का कुरा, भ्रामरी कुरा, भूत प्रेतको कुरा गरेर मान्छे तर्साउने भनेर आरोप लाउनुहुन्छ। तर हामी भूमिपुत्र, हामी प्राकृतिक पूजक मान्छे, प्रकृतिको विश्वास गर्छौँ, प्रकृतिको सृष्टि र संरचनालाई मूल्य मान्यता गर्छौँ, प्रकृतिले दिएको सन्देशलाई हामी अनुसरण गर्छौँ। प्राकृतिकको नियति हामीले खेप्न सक्दैनौँ। त्यो हिसाबले उहाँहरू पक्कै कारवाही पर्नुहुन्छ, परिराख्नु भएको छ। मैले अघि पनि भने, विभिन्न मान्छेहरू चाहिँ कारवाही परिराख्नु भएको छ, विभिन्न मान्छेले चाहिँ अकालमा मृत्युवरण गर्नुभएको छ। यो भोलि अहिले मुकुमलुङ केबल कार बनाउनुपर्छ, विकास हो विकास हो भनेर कुदिराख्ने मान्छेहरू पनि भोलि तत्काल तपाईँ हाम्रो आँखा अगाडि अकालमा मरेको र दुर्घटना परेको र क्षति ससना भोगेको हामीले देख्न पर्छ, देख्न पाइन्छ, हेरिराख्नु मात्रै पर्छ।
पोमुजी, हामी अब लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ अब सारा संयन्त्र नै केबल कार बनिनुपर्छ भनेर लागिरहेको अवस्थामा तपाईँहरूले विरोध गरिरहनु भएको छ। विरोध गर्दा गर्दै केबल कार बनिएको खण्डमा चाहिँ तपाईँहरूको कदम कस्तो हुन्छ?
ठिक छ, अन्त्यमा राम्रो प्रश्न सोध्नुभयो। म अन्त्यमा के पनि भन्न चाहन्छु भने यो प्रश्नको उत्तर सँगसँगै म सबै कुरामा विज्ञ छुइनँ, म पनि सामाजिक एउटा अभियन्ता हो, प्राकृतिक पूजक, भूमिपुत्र रैथाने एउटा लिम्बू जातिको कारणले प्रकृतिलाई पुज्नुपर्छ। स्थानीय रैथाने अधिकार, जल जमिन जङ्गलको अधिकार, हामी भूस्वामित्व हामीमाथि हुनुपर्छ। राज्यभन्दा एक स्टेप अगाडि हामी छौँ र हामीले नै बनाएको राज्यको कानुन हो, हामीले नै बनाएको नेता हो, नेताहरूले नै बनाएको कानुन हो। त्यसले गर्दाखेरि पार्टीभन्दा अलिकति माथि उठाउँ, जातिभन्दा पनि अलिकति माथि उठेर विचारमा हामी संयुक्त लगानी गरेर समृद्धशील बनाऊ, शालीन बनाऊ र हामी नेपाली हौँ, हामी यो क्षेत्रको मान्छे हौँ, हामी लिम्बुवान किराँतको मान्छे हौँ, हामी लिम्बुवान क्षेत्रको मान्छे हौँ, हामी मङ्गोलियन समुदायको मान्छे हौँ भनेर संसारमा शिर उठाएर हिँडेको आज भियतनाम, ताइवान, कोरिया, जापान जस्तै आज मङ्गोलिया, चीन, अस्ट्रेलिया, तपाईँको युरोप, अमेरिका जस्तै हामी पनि यो क्षेत्रको मान्छे हौँ भनेर उठ्नुपर्छ भनेर हामी सामाजिक विज्ञानको हिसाबले, विकसित विज्ञानको हिसाबले, शैक्षिक विज्ञानको हिसाबले हामी यस्तो हुनुपर्छ भन्ने हाम्रो चिन्तन र बुझाइ हो। तपाईँले जुन सोध्नुभयो, म के भन्छु भने सम्पूर्ण युगबोध अनलाइन टिभी हेरेर बसिरहनु हुने देश विदेशका सम्पूर्ण शुभचिन्तकहरूलाई, सम्पूर्ण अनलाइन प्रेमीहरूलाई यो मिडिया हेरेर सेयर गरिदिनु होला, धेरैभन्दा धेरै लाइक र कमेन्ट गरिदिनु होला र मैले दिएको शब्दहरू कति सहज छन् र कति असहज छन्, कति सही र कति गलत छन् टिक्का टिप्पणी राखिदिनु होला। र भन्दै म उहाँले सोधेको जुन मुकुमलुङ पाथिभरा क्षेत्रमा यदाकदा सरकारकै संयन्त्र लागेर, सरकारकै शक्ति लागेर अन्त्यमा बनाइ छाड्यो भने के गर्नुहुन्छ भनेर उहाँले मलाई प्रश्न राख्नु भएको छ। म मुकुमलुङ केबल कार खारेजी संयुक्त सङ्घर्ष समिति ताप्लेजुङको सल्लाहकार युवा पनि हो र कोशी के अरे 1 नम्बर प्रदेश पुनः नामाङ्कन संयुक्त सङ्घर्षी पहिचानका लागि युवा 501 युवा फोर्स ताप्लेजुङका संयोजक भएको नाताले म सम्पूर्णलाई एकचोटि सेवारो फ्याफुल्ला टाँसीदेले जोजोल्पा झोरले भन्दै म के भन्छु भने हामीलाई पुरै थाहा छ, अहिले पनि सरकार लागि परेको छ। अहिले पनि तपाईँको स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारसम्म लागि परेको छ। राज्यको तल स्थानीयको वडादेखि लिएर माथि तपाईँको प्रशासन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, वन मन्त्रालय, गृह मन्त्रालय सम्मका जिम्मेदारहरूको एउटा टिम लागेर अहिले केबल कार बनाउनु पर्छ। जहाँ पाथिभरा मुकुमलुङ क्षेत्रको तपाईँको चाहिँ त्यो 28 प्रजातिभन्दा बढी राष्ट्रिय फुल लालीगुराँसहरू 10,510, 10,000 चाहिँ 310 भन्दा बढी रुख काट्ने भनेको छ, तर त्यहाँ 20,000 लालीगुराँस काटिँदैछ। जुन एउटा लालीगुराँस त्यो खालको वातावरण, हिमाली हावाको पर्यावरणमा हुर्किनु, त्यो अवस्थामा जुन एउटा वृक्ष पुगेको छ लालीगुराँसको, 100 वर्षभन्दा बढी लाग्छ। हजारौँ वर्ष त्यो प्राकृतिक लडाइँ गरेर त्यो लालीगुराँसहरू त्यो अवस्थामा पुगेका छन्। अहिले तपाईँको एउटा लालीगुराँस उमारेर त्यो अवस्था पुग्नु तपाईँको 500 वर्ष लाग्छ। त्यहाँ 28 प्रजातिका लालीगुराँसहरू छन्। विश्वमा लोत उम्नु रेड पन्डाहरू छन्, तपाईँको चाहिँ ब्ल्याक बियरहरू छन् त्यहाँनिर विश्वमै लोत मुनु, त्यस्ता हजारौँ प्रकृतिका सयौँ प्रकृतिका जडीबुटीहरू छन्, नष्ट हुने छन्। त्यहाँनिर केबल कार बनाउँदाखेरि देवीको अपवित्रता मात्रै होइन, वातावरणीय पर्यावरण, भूस्वामित्व अतिक्रमण, प्राकृतिक पर्यावरणलाई विनाश आदि धेरै कुराहरू छ। र हामी के भन्न चाहन्छौँ भने राज्यले जबरजस्ती गर्छ भने राज्यको कानुन चेतेर फालेर फाल्नुपर्छ। हामी च्यालेन्ज साथ भन्छौँ, राज्यको कानुन चेतेर फाल्नुपर्छ। किनभने राज्यको राष्ट्रिय फुल लालीगुराँस हो।
जहाँ 28 प्रजातिका लालीगुराँसहरू त्यो पहाडमा फुलेका छन्, जहाँ 10,200 भन्दा बढी रुख काटिने भनेको छ, तर 20,000 भन्दा बढी रुखहरू काटिँदैछन् त्यहाँनिर। र राज्यको के अरे चाहिँ राष्ट्रिय जनावर गाई गोरु भनेर एउटा गाईको मासु गोरुको मासु खानेलाई राज्यले खोजी खोजी, राज्यले खेदी खेदी सुराकी गरी गरी पक्राउँछ, धरकपट गर्छ, जेल नेल भोगाउँछ, जरिमाना दण्ड गर्छ भने राष्ट्रिय फुल 10,000 20,000 राष्ट्रिय फुल काट्नेलाई किन राज्यले अख्तियारी दिन्छ? राज्यले किन अधिकार दिन्छ? त्यो 28 प्रजातिका हजारौँ बीसौँ हजार लालीगुराँस काट्नेलाई किन चाहिँ अख्तियारी लाग्दैन? त्यहाँका हजारौँ प्रजातिका जडीबुटी काट्नेलाई त्यहाँ विश्वमै लोतमुख रेड पन्डाको उठीबास लाग्दैछ, ब्ल्याक बियर उठीबास लाग्दैछ, तिनीहरूको विस्थापित गर्नेलाई किन राज्यले कारवाही गर्दैन? एउटा परापूर्वकालदेखि आफ्नो सृष्टि सभ्यता र संस्कार अनुसार गोरुको मासु काटेर पूजा गर्ने जातिहरू, बुद्धिस्ट धर्मावलम्बीहरू, लामा शेर्पा राईहरू आदि इत्यादि आदिवासी मङ्गोल समुदायहरूले गोरु काटी खाँदाखेरि चाहिँ खेदी खेदी कारवाही गर्ने, सुराकी गरी गरी जेल लाने, एउटा बाहुन टपरी, एउटा टुप्पे, एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ टपरीवाल दलाल, एउटा ब्राह्मण हिन्दूको एउटा पुजारीले कम्प्लेन गर्दाखेरि त्यसको कम्प्लेन सुनेर राज्य सरकारै खेदो लागेर पुलिसको झुन्ड लागेर खेदी गरेर जेल नेल भोग्ने, अनि हजारौँ हजार राष्ट्रिय फुल लालीगुराँस काट्नेलाई त्यहाँको राष्ट्रिय जनावर, राष्ट्रियले संरक्षित गरेको विश्व सम्पदामा लोपोन्मुख भएको चाहिँ जीवजन्तुहरू चाहिँ के अरे चाहिँ विनाश हुँदाखेरि, विस्थापित हुँदाखेरि त्यहाँ कारवाही गर्ने नगर्ने? राज्यको कानुन चेतेर आउनुपर्छ र हाम्रो छातीमा गोली लाउनुपर्छ। राज्य सरकारले हामीलाई अनागरिक घोषणा गर्नुपर्छ, हामीलाई देशद्रोही भन्नुपर्छ, हामीलाई चाहिँ आतङ्ककारी घोषणा गर्नुपर्छ, अनि राज्यले केबल कार बन्छ त्यहाँ। होइन भने हामीले अघि भनेका छौँ, राज्यभन्दा एक स्टेप माथि छौँ हामी, राज्यभन्दा एक स्टेप माथि छौँ। त्यहाँको भू स्वामित्व राज्यभन्दा बढी हामीमा छ र हामीसँग समन्वय नगरिकन त्यहाँको स्थानीय जनजीवनसँग, त्यहाँको परापूर्वकालदेखि आदिमकालदेखि सृष्टि भएर आएको सभ्यता, लिम्बू समुदाय, त्यहाँको आदिवासी मङ्गोल भूमिपुत्र मूलवासीहरूसँग चाहिँ समन्वय नगरिकन राज्य कुनै तानाशाहले पनि त्यहाँनिर केही गर्न अधिकार छैन। यति नै हो कुरा। र समन्वय गर्छ राज्यले, संयन्त्र बनाउँछ, सहजीकरण गर्छ राज्यले। त्यहाँको चाहिँ पवित्रता मुकुमलुङ युमामाङ, त्यहाँको लिम्बूहरूको चोलुङ मुन्धुमी स्थल, त्यहाँको सम्पूर्ण धर्मावलम्बीहरूको आस्था पवित्रताको धार्मिक तीर्थस्थल पाथिभराको पवित्रतालाई जोगाउँछ, महिमालाई जोगाउँछ। हिंसा अत्याचारबाट चाहिँ क्रूर टाढा रहेर डिजाइन परिवर्तन गरेर, डिपिआर परिवर्तन गरेर बनाउँछ भने त्यहाँ दोस्रो पहिलो फेदीदेखि सुकेटार एयरपोर्टसम्म बनाओस् न त, पहिलो फेदीदेखि त्यहाँको चाहिँ परतिर विभिन्न थुमका डाँडा चौरहरू छ त्यहाँसम्म बनाओस् न त, हामी सहयोग गर्छौँ। तर जुन डिजाइनमा अहिले बनाउनु खोजेको छ यो कुनै तानाशाह आउँदा पनि बनिनेवाला छैन, बनिनेवाला छैन। यो कोरा कल्पनाभन्दा धेरै टाढाको कुरा हो, बन्दैन, हामीलाई पुरा विश्वास छ।
हस् पोमु केचाङज्यू, कुराकानीको निम्ति यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद सेवारो।